जय मसीह, गुड मर्निङ है। यो पोखराको काउडाँडाबाट यूहन्ना 10:27 भन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु अनि तिनीहरूले मेरो पछि आउँछन्। साँच्चै नै परमेश्वरका भेडाले उहाँको स्वर सुन्नुपर्छ। हामीले पवित्र आत्माको आवाज सुन्नुपर्छ। यदि हामी भन्दछौँ प्रभु जिउँदो हुनुहुन्छ भने हामी उहाँसँग कुराकानी गर्ने, उहाँसँग सङ्गति गर्ने, उहाँको आवाज सुन्नुपर्छ। एकचोटि जोन एलेक्जेन्डर डाउडी उहाँले धेरै सेवकाई गर्यो, धेरै चङ्गाई गर्यो, यसले मान्छे परिवर्तन गर्यो भनेर उहाँको टेबल मुनि बम राखिएको रहेछ। तर पवित्र आत्माले भन्नुभयो यहाँबाट निस्के भनेर। अनि जब उनले आवाज सुने उनी निस्के। उनी निस्केको 2 मिनटभित्र त्यो बम पड्क्यो। यदि नसुनेको भए आत्मामा हामी सधैँ जागा रहनुपर्छ। हाम्रो शत्रु दियाबलस कसलाई खाउँ, कसलाई भेटाउँ र खाउँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। तर हामी विश्वासमा दरिलो भएर त्यसको विरोध गर्नुपर्छ। हामी बलियो हुनुपर्छ। परमेश्वरसँग घनिष्ठ र उहाँको आवाज सुन्नुपर्छ। आवाज सुन्ने भेडा बनौँ है, त्यत्तिकै कान नसुन्ने बाग्ला भएको नबनौँ। जागा रहौँ, होसियार रहौँ, प्रार्थनामा आफैलाई दिउँ, आत्मामा धेरै बढौँ। आत्मिक लडाइँ घुँडामा, प्रार्थनामा धेरै लडौँ। आमेन। येशूको जय होस्। तपाईँहरू सबैको भलो होस्। तपाईँलाई अनुग्रह, शान्ति र आशिष होस्।